नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजना अन्तर्गत महाकाली नदीमा पुलको काम सकिएको छ, तर सडकसहित अन्य संरचना निर्माणको काम 95% पूरा भएको छ। महाकाली पारीको दोधारा चाँदनी नगरपालिकालाई सडक सञ्जालसँग जोड्ने तथा दोधारा चाँदनीमा निर्माण हुने भनिएको सुक्खा बन्दरगाहलाई लक्षित गरी महाकालीमा 4 लेनको पक्की पुलको काम सकिएको हो। 34वटा पिल्लर र 32वटा सल्याप सहितको पुलको काम पनि सकिएको योजना 5% काम बाँकी रहेको छ। कालोपत्र सहितको पुल कुमार सिएफइसी जेभीले निर्माण सकेको हो। सहकर्मी कमल साउदको रिपोर्ट।
महाकाली पुलको दुवैतर्फ 7.6 किलोमिटर पहुँचमार्ग निर्माण गर्ने ठेक्का गरिएको थियो। 1.2 किलोमिटर पहुँचमार्ग निर्माणको काम मात्र बाँकी रहेको योजना कार्यालयले जनाएको छ। 34वटा पिल्लर र 32वटा स्ल्याब सहितको पुलको काम सकिएको भए पनि सम्पूर्ण योजनाको 5% काम बाँकी रहेको हो। योजना कार्यालयका सूचना अधिकारी कपिल प्रसाद पन्त।
95 छ फिजिकल चाहिँ, फाइनेन्सियल चाहिँ 90। रिभर ट्रेनिङको काम बाँकी हो, अलि अब रोडको काम बाँकी छ, पुलको भइसक्यो। त्यही 1.2 किलोमिटर जति बाँकी छ, 7.6 हो जम्मा, त्योबाट 1.2 किलोमिटर जति बाँकी छ।
गड्डाचौकी भन्सार कार्यालय क्षेत्रमा सडक निर्माणको स्वीकृति आएपछि काम सुरु भएको छ। 6.4 किलोमिटर पहुँचमार्ग निर्माणको काम सकिएको आयोजना कार्यालयले जनाएको छ। सडक किनारमा निर्माण गर्नुपर्ने नाली निर्माणको काम समेत सकिएको छ। महाकाली पुल योजनाको समग्र कार्यमा 95% प्रगति भएको महाकाली पुल योजना कार्यालयले बताएको छ।
समस्या भइसक्यो, सहमति दिइसक्यो, त्यहाँ बन्दैछ अहिले। नेपाली हामीलाई झन्डै 33 करोड चाहिने भने 37 करोड थियो योपालि। 7-8 करोड बाँकी छ त्यसको। अझै काम गर्दैछ उसले, सबै काम गरेपछि लगभग 32-33 करोड चाहिँ चाहिन्छ हामीलाई।
800 मिटर लम्बाइ र 24 मिटर चौडाइको पुलको काम 3 वर्षभित्र सक्ने गरी कुमार सिएफसी जेबीसँग 3 अर्ब 27 करोडमा ठेक्का सम्झौता भएको थियो। पुलको दुवैतर्फ बाँध बाँधेर आँखा आकारको पोखरी निर्माण गरी पर्यटकीय स्थलका रूपमा समेत विकास गरिने गरी पुलको डिजाइन छ। पोखरीको 70% काम सकिएको छ। 2078 फागुनसम्म सम्पन्न भइसक्ने योजनामा डिजाइन परिवर्तन भएकाले ढिलो भएको हो। 2080 साउन मसान्तसम्ममा पोखरी निर्माणको काम पूरा गर्नुपर्ने सम्झौता भए पनि 30% काम अझै बाँकी रहेको योजना कार्यालयले जनाएको छ। महाकाली पुल योजना कार्यालयका सूचना अधिकारी कपिल प्रसाद पन्त।
70% भएको छ हाम्रो कम्प्लिट। त्यो फरक फरक छ, त्यो टोटलको चाहिँ 70% चाहिँ काम भएको छ।
3 अर्ब 27 करोड 93 लाख 451 रुपैयाँमा पोखरी निर्माणको सम्झौता गरिएको थियो, तर पुनर्मूल्याङ्कन गर्दा 3 अर्ब 24 करोड 25 लाख रकम पुगेको थियो। दोस्रो पटक केही सामान थप्नुपर्ने भएपछि पुनः मूल्याङ्कन गर्दा 3 अर्ब 66 करोड 9 लाख भएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।